अट्यो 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 हजुर।
यो कोकलाई यता राखिदेऊ हजुर।
बेबी ओके, यो मम्मीको
टाढा आजको हाम्रो ब्रेकफास्ट
म्याकडोनल्ड,
म्याकडोनल्ड्स खाँदैछौँ गाइस। मम्मीले ऱ्याप,
यो मायो चिकन, यो कसको?
ऱ्याप यो मेरो नो मायो।
यो मम्मीको, कसको? ए मम्मीको त अर्को होला।
चिकन एन्ड अनियन।
ए मम्मीको त्यो हो,
यो हो मेरो त ऱ्याप।
तिम्रो यो
यो होला तिम्रो
मेरो
मायो नभएको है मेरो।
केचप।
ऱ्याप भने होइन,
अन्त नि
मम्मीको त छैन क्या बर्गर। यो this is my
मम्मीले माया हालेको होइन?
माया नखाने रे।
ए मैले पनि
यो हो मायो नभएको।
अनि चिकन नगेट्स,
माया नहालेको, माया माया रे
यो त सबैको है।
केचप, स्विट चिल्ली,
मेरो पनि माया हालेको छैन है।
यो चाहिँ सबैको।
नगेट्स कति पछि खानु लाग्यो है नगेट्स चाहिँ। अनि होमली मेड
फ्रेस फ्रेस
चिप्स, तेल बिनाको है यो साथीहरू, यो चाहिँ तेल बिनाको। ल ल त ओहो,
यस्तो गरेर
पोखेलाई पोखे।
बर्गर पोखिँदैन।
उड्नै लाग्यो तिम्रो बर्गर त।
पहिला चाहिँ बिफबाटै सुरु गर्छु ल साथीहरू। त्यो के
मम्मी खाए ल, म त खाएँ।
अँ
अरे सचिन, त्यो कमेडियन छ नि, मैले हेर्छु नि हाँसिराख्ने क्या साथीहरू।
ए अँ
ल यस्तो हँसाउँछ।
ए डबल पो रहेछ त, डबल रहेछ रहेछ।
ल छ, ओहो मिठो थिएछ त। दुइटा पो हुने रहेछ, दुइटा पो,
डबल रहेछ के मासु?
चिकन डबल हुने रहेछ के,
ए
दुइटै हो नि होइन, दुइटै हो हुनुपर्ने कि लट्री लगायो भनेर।
डबल त होइन नि।
ल खायो त हेल्दी फ्राइज है।
यता नि रेडी गरेछ, यता नि तानेछ। ल ल यहाँबाट सुरु गर्छु म त। ल खायो है।
ल
ल नगेट्स खानु न अब त, एउटा नगेट्स।
नो, तिमीलाई no nuggets.
काको काको यही खाऊ।
Nuggets guys.
Heavy हुनुभयो बिहानको खाना त है।
ल ठिकै छ। मैले चाहिँ लेटिस चाहिँ पेल्छु भनेर त्यो यो अर्डर बनाउने मान्छेले त क्या सरापै होला यार।
डबल भन्थ्यो
तिनचोटि एड गरेको लेटिस,
हो
तर फ्री हो क्या।
फ्री?
यसमा चाहिँ दुईवटा अप्सन हुन्छ क्या, एउटा चाहिँ लेटिस नर्मल एड लेटिस हुन्छ होइन, अर्को चाहिँ श्रेडेड लेटिस भन्छ क्या, त्यो पनि एड गरिदिएको क्या।
ए
अनि अर्डर बनाउने मान्छेले त
सरूले बनाइराख्ला फेरि।
सरापै होला होइन, यो टाउनबाट आएको हाम्रो भाउजू पनि काम गर्नुहुन्छ, फेरि नामसाम केही आउँदैन नि त अर्डरमा। नचोर न अर्काको, तिमीले एड गरिदिएको हो त मैले, तिम्रो छैन त।
के पुगेन नचोर है।
थाहा भयो त।
ए यस्तो भयो, सिङ्गो
ल
यो दे त,
भयो,
त्यहीँ राख्नु।
तर त सिँगाल रहेछ नि त, त्यही भएर होला
सिंह
सिँगाल क्या।
सिङ्गल।
यो त डबल रहेछ,
उनीहरूको लेटिस कस्तो मिठो हुन्छ क्या।
होइन, त्यही हो लेटिस त।
त्यही हो फ्रेस भएर होला नि।
यो मायो चाहिँ डिफ्रेन्ट हुन्छ क्या यिनीहरूको मायोनेज। अनि
खतरा खान्छ क्या।
एक्स्ट्रा पिकल पनि
आलु चाहिँ यो घर बनाएको रोशनीले, हेर्दा सेतो भयो भने मिठो छ खाँदा।
खतरा खाने।
चिल्लो पनि छैन।
मुख परिरहेको।
नन
मैले त यहीँ छ।
म्याकडोनल्डको खासै खानुपर्ने चाहिँ चिप्सै हो होइन मम्मी?
होइन,
हो, धेरैजनाले चिप्स र नगेट्स मात्रै खान जान्छ क्या।
आफ्नो आफ्नो हुन्छ नि त।
चिप्स, नगेट्स अनि ड्रिङ्क है, म्याकडोनल्डको कोक।
त्यहाँको कोक चाहिँ oh my God, म त्यहाँको कोक मनपर्छ।
मलाई पनि मान्छेहरू कोक मात्रै खान पनि जान्छ म्याकडोनल्ड,
आइस हालेको हुन्छ नि त।
2 घन्टा लाइन बसेर, 2 घन्टा त होइन, आधी घन्टा।
हाम्रो नि मिठै छ चिसो।
खोइ
अनियन एक्स्ट्रा हाल्दा मिठो भयो।
ऱ्यापमा त कस्लेटिस हाल्ने रहेछ नि त, हो नि त?
लेटिस नै हो क्या
होइन।
स्विट चिल्ली ऱ्याप पनि दामी हुन्छ। मैले झन् चाहिँ खान्छ स्विट चिल्ली ऱ्याप।
है। नगेट्स पनि सही हुन्छ हौ म्याकडोनल्डको। अस्ति नै आस्थाबाट
अस्ति नै तिमीले त्यो स्पाइसीवाला खाएको थियौ नि, कस्तो नमिठो स्पाइसी नगेट्स क्या।
त्यही साह्रो मिठो छैन, के नमिलेको के नमिलेको जस्तो क्या।
बिहान यस्तो धेरै खान्न नि त, त्यही भएर कस्तो धेरै भयो जस्तो भयो।
अँ
पाउरोटी ससेज मात्रै खान्थेँ है मम्मी।
अँ हल्का खान्छु।
म चाहिँ एक्सर्साइज गरेर
मलाई चाहिँ भोक लाग्ने भनेको 3-4 बजीतिर बल्ल के खाम के खाम हुन्छ।
छिटो पनि छिटो भयो, 1 बजे जस्तो ठिक हुन्छ।
टाइम त थिएन, म चाहिँ एक्सर्साइज गरेर पचेको क्या।
अट्दैन उता बस्नु।
त्यही भयो।
यसरी बनाएको आलु नि मिठो हाल्ने है,
यो चिकनमा यस्तो मिठो लाग्छ,
सस्तो पनि।
यस्तै होइन र।
सस्तो पनि। कति 90p होइन, 99p
99 एक pound.
एउटा खायो भने अघन्टा मिठो पनि।
यो त कस्लेटिस हो नि त, होइन त्यो नर्मल लेटिस त होइन।
कस्तो चाहिँ मिठो लाग्दैन है,
अँ
यत्रो मोटो मोटो त्यो दाख्ला मात्र हुन्छ।
मिठो लागेर
मलाई पनि सबभन्दा मिठो त्यही लाग्छ स्विट चिल्ली ऱ्याप।
क्रिस्पी हुन्छ है
अरू चाहिँ खासै मिठो हुँदैन।
बाहिरै गएछ यसको त।
लेटेस्ट।
यहाँ सब कति धेरै हालिदिएको मलाई।
यो हामीले सानोमा चलाउनु थियो नि चिकन, त्यही हो नि त।
अँ हो, कस्तो बास्ना आउँछ मम्मी त्यो उसमा हाल्दा पनि।
अँ
त्यो घुम्ने मेसिन टोस्टी बनाउनेमा हाल्नुपर्छ क्या अझै त्यो कामको क्या।
मैले के अरे उस क्या टोस्टीमा काम गर्दाखेरि क्या,
एकचोटि क्या त तिमीले चिकन हाल्दाखेरि के हो कि को आएको थियो नि।
होइन सुन म भन्दैछु त, त्यो स्यालुनमा काम गर्दाखेरि टोस्ट गर्ने मेसिनमा काम गर्थेँ कि, अनि त्यति बेला मैले बेकन खाएको थिएँ क्या, त्यो बेकन हुन्थ्यो मम्मी।
अँ पातलो बेकन।
अँ हो त्यो, अनि टोस्टमा हालेर अनि फर्स्ट टाइम कस्तो हुने रहेछ भनेर त्यो हालेर खायो। पहिला अघिल्लो दिन खायो, अनि मिठो भएर फेरि दोस्रो दिन खायो नि। अनि फर्स्ट दिन चाहिँ त्यो एलेक्सको फर्स्ट दिन थियो म्यानेजर भएर आएको, अनि स्यारोनले चाहिँ त्यसलाई ए देखाउँदै देखाउँदै लिएर आएको नि, ए यहाँ यस्तो यस्तो भनेर है।
अनि एकदम राम्रो थियो।
एलेक्स राम्रो थियो।
अनि एलेक्स आयो है, अनि त्यसले चाहिँ टोस्ट मेसिन कसरी चल्दो रहेछ भनेर हेऱ्यो कि। अनि मैले चाहिँ म ज्ञानु सन्तोषीलाई 3वटा पिस बेकन हालेको कि यताबाट। एलेक्स चाहिँ कुरेर बसेको कतिखेर टोस्टी आउँछ र नि हेर्छु भनेर नि। ठ्याक्क एलेक्स अगाडि बसेछ यस्तो गरेर है, 3टा बेकन त यसरी आयो।
तिनवटा बेकन चटटटट्ट हुँदै आयो क्या।
अनि पछि त यो बेकन कसरी आयो, अब त तिमीहरूले चिज अनियन गर्न लगाएको यो बेकन कसरी आयो भन्छ है। अनि हामीले के भनेको थाहा छ, होइन झुकेर खसेको भनेको, यसरी मिलाएर राखेको तिनजना झुकेर खसेको भए त कोही कता कोही कता यस्तो लाइन मिलाएर आउँछ भनेर। ए आमा। अनि पछि ज्ञानलाई अफिसमा ल्यायो है, स्यारोनले बोलायो। अनि पछि यस्तो नगरे भन्यो। अनि त्यही हो, चोरी पक्रियो,
भनेपछि थाहा पाएकै हो। तिमीले किन खाएको त बेकन?
चोरेको त पक्रिन्छ क्या,
खानु मन लागेर खायो नि। अनि कस्तो मिठो हुँदो रहेछ। अनि पछि त ए केले थाहा पाएछ, एलेसले थाहा पाएछ, सबले थाहा पाएछ।
भनेपछि त यो त लुकी लुकी बेकन खाएर आउनु रहेछ मम्मी।
पहिला खान्थेँ काममा। अनि त्यसपछि तिमीले थाहा पाएर गाली गर्यो, अनि बल्ल छोडेको त मैले पनि फर्स्ट टाइम यहाँ खाएको बेला त साथीहरूसँग आउँदाखेरि।
सहन्न क्या हामीलाई।
तर कस्तो मिठो हुँदो रहेछ।
हेर्दै चुरुटुरु होला जस्तो हुन्छ नि त्यो पातलो बेकन।
झुरुम झुरुम कस्तो मिठो हुने क्या। तर माछा भयो सिधै सिधै।
सिधै होइन, अलिक तेल छ कि के होला,
निलले हाम्रो भिडियो हेर्छ फेरि बुझ्ला
बुझ्दैन।
खालि।
त्यहीँ गर्दैछ।
मिठो कति मिठो गरेर खान्छ है भन्छ भन्छ निलले।
तातो तातै खाइदिएको नि।
झुरुम झुरुम थियो होला है मासु, झुरुम झुरुम थियो होला मासु।
अँ बरु भयो अलिक ओसिन्छ।
नयाँ भिडियो सिद्धो के
यो टेबलको कभर छ भने होइन, खोज्यौ?
छैन, त्यो सानो घरमा राखेर आज खोज्छु ल।
त्यो किचनमा त्यो वासिङ मेसिनको यतापट्टि सानो त्योमा छैन, त्यहाँ देखे जस्तो लाग्थ्यो।
ए त्यहाँ पो छ। अँ भएछ भएछ।
के हेऱ्यौ त्यसरी?
ओहो
अलिक तेल नभएको हेरेको क्या। ल भयो है मलाई।
टिस्युले यसो यसो गर्नु न।
अँ ल न, म त एउटा मात्र खाएँ।
अब एकैचोटि भरे भात खाने,
अँ अब भोक लाग्दैन होला, ठ्याक्क बिचमा खायो
त्यसरी खानुहुन्न अरे नि त,
फ्रुट खाने।
कम कम खाने घरि घरि खानुपर्छ।
पेट यत्रो भयो। अलि आलु थोरै हुन्छ होला भने धेरै भएर। अब यो अहिले फेरि त्यसमै हालिदियो भने झुरो हुन्छ नि। मैले पकाएर राखेको छ नि, फेरि लास्टमा एकचोटि घालाङ हाल्दैन
तपाईँहरूलाई एयर फ्रायर घरमा छ भने टिप, पोलेको मासु जस्तो फ्राइड गरेको कुराहरू धेरै बेर राख्यो भने ओसिन्छ होइन। त्यसलाई फेरि क्रिस्पी बनाउन खान चाहनुहुन्छ भने एयर फ्रायरमा राखेर 2-3 मिनट गरिदियो भने क्रिस्पी हुन्छ फेरि।
फेरि। एकछिनमै हुन्छ, कति छिटो पाक्छ।
मलाई नि सधैँ खाने आज नखाएको क्या,
है मम्मी? अँ किनकि अब भोक लागेको बेला भए पो मिठो हुन्छ नि त।
मैले एक्सर्साइज नगरेको भए चाहिँ यस्तो।
खान्थेन, दुइटै फर्किन्थ्यो।
आलु मात्रै खान्थ्यो।
आलु त।
त्यसको।
आलु त कसरी खाने त?
यो खाऊ कि एक घन्टा।
ल त guys, thank you so much for watching. यसो म्याकडोनल्ड खाएको नि कहिले काहीँ खिचिदिउँ भनेर होइन।
पकाउन नपर्ने।
आजै होला हामीले ब्रेकफास्टमा।
नपकाएको होइन।
नपकाएको।
मेरो साथीहरूले पनि सोध्छ क्या, हाम्रो धेरै मुकबाङ जहिले पनि घरमै पकाएको खानु हुन्छ नि त धेरै जस्तो है, मोमोदेखि लिएर सबै क्या, चाउमिनदेखि लिएर यताउता भातहरू होइन, दामी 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 अर्ग्यानिक भन्छ क्या साथीहरूले,
के घरको झन् फ्रेस हुन्छ नि।
खानु पऱ्यो।
घरमै पलेको छ भन्छ होइन साथीहरूले।
के भयो है?
ल thank you guys, यति भन्दै सी you guys in भरेको भिडियो। भरे खाना चाहिँ के खाने होला,
के खाने होला भन्नु यसरी।
भर्खरै खाजा खाजा भरेको चिन्ता।
यस्तो हामी यस्तो त हो नि bro. Yo, see you guys in next video. Till next time,
Bye bye.
peace.